नमस्कार, स्वागत छ यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानल मुनबो the global बुटिकमा। आज म हजुरहरू समक्ष 12 देखि 14 वर्षसम्म उमेर भएका नानीहरूको चौबन्दि चोली कसरी काट्ने अनि कसरी सिलाउने भन्ने सिरिज अन्तर्गत मुख्यतः नाप चाहिँ कसरी लिने भनेर एउटा महत्त्वपूर्ण सेगमेन्ट लिएर उपस्थित भएको छु। सही ढङ्गबाट चौबन्दि चोलिको नाप लिने तरिकाको बारेमा भन्नुका साथै यसैसँग सम्बन्धित केही अन्य कुराहरूको समेत छोटो चर्चा गर्नेछु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो साथ दिनुहोला। साथै तल दिएको कमेन्ट बक्समा गएर आफ्नो अमूल्य सुझाव सल्लाह पनि केही छ भने दिन नबिर्सिनुहोला। चौबन्दि चोलीको सही फिटिङ यानि मिलेको सेप दिनको लागि जति कटिङ र सिलाइको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भने त्यति नै रूपमा नाप कसरी लिने भन्ने कुराको पनि अति नै महत्त्व हुन्छ। किनभने चौबन्दि चोलीको कटिङ तथा सिलाई अनि त्यसैगरी नाप लिने तरिका एक अर्कासँग रिलेटेड यानि एक अर्कासँग जोडिएका हुन्छन्। यी तीन विधामध्ये कुनै पनि एक मात्र पक्ष सही तरिकाले गरेन भने त्यसको नकारात्मक असर अर्को पक्षमा समेत पर्न जान्छ, डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा। भन्नुको तात्पर्य, उदाहरणको लागि कटिङ र सिलाई असाध्यै राम्रो भएको छ तर नाप सही तरिकाले भएको छैन भने सही तरिकाले फिटिङमा त बस्दैन, कतै कपडाले तान्ने वा असजिलो हुने वा फाल्तु कपडा झोलिने हुन्छ। त्यसै गरी नाप सही छ, सिलाइ पनि सही छ, तर कटिङ नै बिग्रेको छ भने पनि यसले पनि सही परिणाम दिँदैन। भने नाप सही छ र त्यसै गरी नाप बमोजिमको कटिङ पनि सही छ तर सिलाइ नै सफा छैन, फिनिसिङ टच राम्ररी दिएको छैन भने झनै यसको नराम्रो इम्प्याक्ट पर्न आउँछ, यानि नराम्रो प्रभाव पार्छ। त्यसकारण चौबन्दि चोलीमा नाप अनि कटिङ अनि सिलाइ यी तिनै पक्ष एक अर्काका परिपूरक हुन्। र आज चाहिँ हामी सही तरिकाले नाप कसरी लिने भनेर देखाउँदैछौँ, जुन यस प्रकार रहेको छ। यसलाई राम्रोसँग हेर्नुहोला। चौबन्दि चोलोको लेन्थ नाप्ने सही तरिका चाहिँ यस प्रकारले छ। यहाँबाट यहाँनिरबाट यहाँसम्म हेर्दाखेरि 16 इन्च छ। अनि त्यसपछि हाम्रो सोल्डर चेस्ट लेन्थ, चेस्टसम्मको लेन्थ चाहिँ 6.5 इन्च छ, चाहिँ काखीभन्दा मुनितिरबाट हेरिन्छ। त्यस्तै गरेर हाम्रो वेस्ट लेन्थ छ 12 इन्च। अनि सोल्डरको लागि सोल्डर चाहिँ छ हाम्रो 12.5 इन्च। अनि त्यसपछि चेस्ट रहेको छ 30 इन्च छ चेस्ट। त्यस्तै गरेर हाम्रो वेस्ट छ इन्च 28 इन्च छ। र स्लिपको लेन्थ हामीले यसलाई 3/4 स्लिप गर्छौँ, त्यही भएर यसको चाहिँ 16 इन्च रहेको छ। अनि र यसको गोलाइ चाहिँ 7 इन्च रहेको छ, 7 इन्च। र यसरी चाहिँ हामीले सही तरिकाले नाप गर्न सक्छौँ।